लाग्यो, सत्ताको फोहोर लाग्यो, सत्ताको हालमा बस्यौँ, त्यो सत्ताको हालमा बस्दा लागेको हिलो पखालौँ, धुलो मैलो पखालौँ, जनताको अगाडि देखाउन मिल्ने बनाऊ, अनुहार उज्यालो पारौँ, सफा गरौँ। गल्ती कमजोरी हुन्छ, विगतमा गल्ती कमजोरी भएर आत्मग्लानि लिएर अपराध बोध महसुस गरेर बस्ने होइन, अगाडिको बाटो हेरेर कमी कमजोरी सच्याएर अगाडि बढ्ने हो। गल्ती कमजोरी सबैबाट हुन्छ, राजनीतिक पार्टीबाट हुन्छ र सबै संस्थाहरूबाट हुन्छ। यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्छ हामीले भन्यौँ। तर केन्द्रीय कार्य समितिको बैठक विश्वमा कीर्तिमान राख्ने गरी हाम्रो पार्टीको नेता देवराज चालिसेले गुगल खोलेर पत्ता लगाउनु भएछ, कहाँ हुनुहुन्छ यहाँ, र उहाँले भन्नुभयो भएछ संसारमा सबभन्दा लामो बैठक चिनिया कम्युनिस्ट पार्टीको बसेको रहेछ, जम्मा 23 दिन। हाम्रो त 1.5 महिना पुग्दैछ, 1.5 महिना। संसारका कीर्तिमानहरूलाई हामीले भङ्ग गरेर केन्द्रीय कार्य समितिको बैठक बसिसक्दा पनि आज असोज 28 गते सुरु भएको बैठक आज मङ्सिर महिनाको हिसाबले त असोज कार्तिक मङ्सिर महिना गणना गर्दा त 3 महिना, दिन गणना गर्दा 1.5 महिना बैठक बस्दा पनि हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। बल्ल बल्ल हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गराउने भयौँ, दर्ता गरायौँ, त्यसपछि निर्वाचनमा भाग लिने भयौँ। योभन्दा बढी हामीले निष्कर्ष निकाल्न सकिरहेका छैनौँ।